नेपालमा अस्ति जुन भयो त्योभन्दा हालत अझै पनि बिग्रिने सम्भावना कतिको छ या त्यो दिन फर्केर आउँदैन, कुन हिसाबले लिन सकिन्छ हजुरको हिसाबले?
अझै धेरै नै गाह्रो देखा पर्न जान्छ मलाई चाहिँ, किनभने आगामी दिनहरूमा 2082 साल पनि एकदमै धेरै भयङ्कर स्वरूपले लिने देखा पर्न गएको छ। 2082 साल पनि एकदमै धेरै गाह्रो देखा पर्न जान्छ। भूकम्प जाने, आँधी हुरी फेरि आउने, एकदमै धेरै गाह्रो हुने, रगतको खोलाहरू बग्ने, मारकाटहरू हुने खालको एकदमै धेरै ठुलो खालको सङ्कट, बिना कारण चाहिँ मान्छेहरूको मृत्यु भएर जाने, बिना कारण एकदमै मान्छेहरू मर्नुपर्ने, कसैले सुसाइड गरेका छन्, बिना कारण धेरैजनाको चाहिँ मृत्युहरू हुने खालको पनि छ होइन। 2082 साल अझै धेरै 81 सालभन्दा पनि धेरै भयङ्कर चाहिँ देखा पर्न जान्छ। मलाई चाहिँ धेरै ठुलो सङ्कट देखा पर्न जान्छ देशमा चाहिँ, एकदम धेरै गाह्रो छ। दक्षिणकालीमा दर्शनको लागि बोलाउनु भएको थियो, त्यहाँनिर गएँ, खसीहरू काटिराख्नु भएको थियो। त्यो ब्लडहरू देख्दाखेरि घरमा आएर म 2-3 घन्टा नै रुनु भयो देवी चाहिँ।
यो कस्तो, यसको लागि हजुरले किताबहरू पनि केही पढ्ने गर्नुभएको छ कि के हो भनिदिनुहोस् न।
संस्कृतिको स पनि पढेको छैन, किताबहरू चाहिँ मैले कुनै पनि पढेको छैन। यो ज्ञानहरू जति पनि ज्ञान छ यो सबै कुराहरू चाहिँ भगवान्ले दिनुभएको। सपनामा आउनुहुन्छ, सपनामा आएर हरेक चिजहरू सिकाउनुहुन्छ। पहिला सुरुमा मलाई पूजाहरू गर्न पनि सबै भगवान्ले सिकाउनु भएको हो। मेरो कुनै पनि मनुष्यसँग म टचिङ छैन, मनुष्य मेरो कुनै गुरु हुनुहुन्न, शिव नै मेरो गुरु हुनुहुन्छ।
हजुरको हेराइमा राजा आउने कतिको सम्भावना छ?
अब राजा आउने सम्भावनाहरू चाहिँ देखेको हो, मैले पनि देखाउनु भएको, आमाले चाहिँ देखाउनु भएको छ, तर कठिनाइहरू धेरै छ, एकदमै धेरै नै कठिनाइ छ। जस्तो राजा त्यति सजिलो आउनु हुँदैन, त्यस्तो आउने देख्दैन, आउने खालको सम्भावना धेरै छ, तर बिचमा धेरै खालको षड्यन्त्र हुन्छ।
हामीले सरु माता भनेर सुनिरहँदाखेरि मैले त सोचेको थिएँ अब एउटा एजले पनि माता भनेपछि चाहिँ अलिक ठुलै एज हुनुहुन्छ होला भन्ने सोचेको थिएँ होइन। हजुर त सानो हुनुहुन्छ अनि यो उमेरमा यस्तो पूजापाठ होइन मन्त्र लिएर बस्नु भएको छ, यत्रो 12-13 दिन पूजापाठ गरेर बस्नु भएको छ। हजुर कति वर्षदेखि यो माताको हजुरलाई मन्त्रहरू आयो, कसरी चाहिँ यो म माता नै बन्छु भन्ने भयो त?
माता नै बन्छु भन्ने खालको चाहिँ चाहना होइन, कतिपय कुराहरू रहरले हुन्छ भने कतिपय कुराहरू चाहिँ करले हुने गर्दछ। भगवानको चाहिँ कृपा, भगवान्ले रोज्नुभयो, सानै उमेरदेखि 7 वर्षको उमेरबाट चाहिँ रोज्नुभयो र बाबा आमाको कृपाद्वारा चाहिँ यसरी चाहिँ माता बनियो। माता बन्ने रहर त होइन, तर बाध्यताले गर्दाखेरि चाहिँ अहिले यसरी चाहिँ सबैलाई सेवा दिँदै बसिरहेको छु।
बिहान बिहान चाँडैदेखि माताहरू त अब पूजापाठमा एकदमै लागिरहनुहुन्छ होइन, बिहान चाँडै उठेर बेलुका पनि धेरै टाइमसम्म एकै ठाउँमा बस्दाखेरि कतिको गाह्रो हुन्छ हजुरलाई यहाँ बस्दाखेरि?
गाह्रो त अभियसली हुन्छ, किनभने म मनुष्य हो, म एउटा आमाले शक्ति दिनुभएको भएर मात्रै देवीको स्वरूपमा चाहिँ हो, तर म मान्छे हुँ, मान्छेलाई त दुख्छ नै, गाह्रो हुन्छ नै। तर पनि जति पनि आमाको शरण, आमाको चरणमा आशा अपेक्षा लिएर आउनुहुन्छ, धेरै ठाउँबाट दुःख कष्ट पाएर आउनुभएको हुन्छ र उहाँहरूलाई चाहिँ सेवा दिने क्रममा मलाई त्यस्तो आफूलाई चाहिँ गाह्रो भएको फिल हुँदैन। उहाँहरूको पीडा देखेर चाहिँ मलाई एकदमै धेरै गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई आफूलाई दुखेको फिल हुँदैन, उहाँहरूको दुखाइ मेटाइदिन पाऊँ भन्ने खालको चाहिँ मलाई मनदेखि नै लाग्छ।
हजुरलाई सम्झेर आउने भक्तजनहरूको त लाइन धेरै नै हुँदो रहेछ यहाँ होइन, हामीले पनि केही टाइम कुर्यौँ, त्यसमा त हामीलाई दुःख त छैन। तर त्यसरी गरिरहँदाखेरि कतिपय मान्छेहरूले हुन्छ यसमा चाहिँ जस्तो धर्म गरिरहँदाखेरि यो हाम्रो नेपालमा बलि दिने सिस्टम छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
बलि दिने सिस्टममा चाहिँ यसमा चाहिँ अलिकति विरुद्धमा छु म चाहिँ, किनभने एउटा देवीले कहिले पनि बलि त्यसरी चाहिँ लिनु हुँदैन। यो चाहिँ एकदमै पुरा तरिकाले बलि दिने सिस्टम चाहिँ बन्द हुनुपर्छ भन्ने खालको चाहिँ मलाई चाहिँ मेरो भावना, मेरो मनका कुराहरू चाहिँ त्यस्ता छन्। किनभने देवीले कहिले पनि बलि लिनु हुँदैन, त्यतिकै मान्छेहरूले चाहिँ दिने गर्नुहुन्छ, किनकि त्यसरी एउटा जनावर पनि भगवान्को स्वरूप हुनुहुन्छ। प्राकृतिकमा जति पनि बनाउनु भएको छ भगवान्ले, चरा चुरुङ्गी देखेर जनावरहरू, गाईलाई एउटा गौमाता भनेर पूजा गरिएको छ, लक्ष्मीको स्वरूपमा चाहिँ हामीले गाईलाई मान्ने गर्दछौँ भने खसी बोकाहरू नै किन काट्ने त होइन? त्यो खालमा चाहिँ अलिकति विरुद्धमा छु।
किनकि प्राकृतिकमा भएका सबैलाई चाहिँ एउटा देवताको हिसाबमा चाहिँ लिनुभएको छ। त्यसरी बलि दिने चाहिँ होइन, तर पछाडि जति पनि महाकाली आमाका हुन्छ नि भानहरू, त्यस्तोहरूलाई चाहिँ दिइन्छ, बाहिरी नराम्रो चिजहरूलाई चाहिँ भनेर भन्नुहुन्छ आमाले चाहिँ मलाई। तर बलि दिने ठाउँमा चाहिँ नरिवलहरू बरु फोरेर त्यसरी चाहिँ दिने। म आफूले पनि स्वयं नरिवलहरू चाहिँ फोर्ने गर्छु। अहिले चैत्र नवरात्रिमा पनि म गएँ, उसमा दक्षिणकालीमा दर्शनको लागि बोलाउनु भएको थियो, त्यहाँनिर गएँ, खसीहरू काटिराख्नु भएको थियो। त्यो ब्लडहरू देख्दाखेरि घरमा आएर म 2-3 घन्टा नै रुनुभयो देवी चाहिँ। त्यस्तो भए यदि देवीलाई बलि दिइन्थ्यो भने 2-3 घन्टा चाहिँ किन रुनुभयो त देवी, होइन? त्यो सिस्टमहरू चाहिँ एकदम खराब हो लाग्छ मलाई चाहिँ, होइन? सबैका आफ्ना विचारधाराहरू हुने गर्दछन्। फेरि
दक्षिणकालीमा यस्तो नि त, दक्षिणकालीमा त पुजारी जस्तो हुनुहुन्छ, उहाँहरूलाई पनि त यदि बलि दिने परम्परा नराम्रो हो भने उहाँहरूबाटै प्रतिकार हुनुपर्ने होइन त? त्यहाँ त्यति ठुलो भिडमा दक्षिणकालीमा त प्रतिदिन होइन बलि दिइन्छ, त्यसलाई चाहिँ यो हामीले धर्मको विषयमै कुरा उठाएर रोक्न सकिँदैन थियो र?
रोक्न सकिन्छ यसलाई, तर सबैजना एकजुट हुनुपर्दछ। किनभने एकजुट हुनु हुँदैन नि, राम्रो कामको लागि त मान्छे कहाँ एकजुट हुन्छ त। अनि बलि दिएपछि खसी बोका काटेपछि उहाँहरूले मासु खान पाउनुहुन्छ नि त, आफूले खानको लागि चाहिँ बलि दिनुभएको हो, मासु खानको लागि, मांसाहारी भएको लागि, स्वार्थको लागि चाहिँ हो।
स्वार्थको लागि। हजुर त अनि यो सानै उमेरमा पढाइलाई कसरी लिनुभयो अनि त्यहाँ सानै उमेरदेखि होइन ध्यान जप ध्यानमा बस्नुभयो अनि पछि पढाइलाई के गर्नुभयो हजुरले?
पढाइ चाहिँ अहिले स्टप भएको छ, मेडिकल फिल्डहरू चाहिँ मेरो कम्प्लिट भइसकेको छ र अहिले चाहिँ यसमै आबद्ध छु। अब अहिले चाहिँ पढाइ चाहिँ रोकिएको छ, मेडिकल फिल्ड चाहिँ कम्प्लिट भयो नर्सिङ।
हजुर 7 वर्षबाट बाहिर जानु भएको छैन, त्यति घुमफिर गर्नु भएको छैन, बाहिर जानु भएको छैन, बाहिरको जस्तो कि धर्मको विषयमा बाहिरको कुराहरू चाहिँ कसरी थाहा पाउनुहुन्छ त?
बाहिरी कुराहरू त केही पनि थाहा हुँदैन, यहाँनिर आरती गर्दाखेरि चाहिँ देखाउनुहुन्छ देशमा केही हुँदैछ, बाहिर कसैलाई केही हुँदैछ, मेरो दुश्मनहरूले पनि मलाई केही षड्यन्त्र गर्दै हुनुहुन्छ फसाउनको लागि भन्ने मलाई आमाले यहाँ अगाडि नै देखाइसक्नु भएको हुन्छ सङ्केत। बिहान बेलुका दिउँसो हाम्रो 3 टाइम आरती हुने गर्दछ, 3 टाइम आरती गरिन्छ। आरतीको टाइममा चाहिँ मलाई आमाले सबै कुराहरू चाहिँ अगाडि देखाउनुहुन्छ। बाहिरी कुराहरू चाहिँ थाहा छैन, 7 वर्षदेखि भित्र नै राख्नु भएको छ। बाहिरी माहौलहरू चाहिँ मलाई एकदमै डिस्टर्ब हुन्छ, बाहिरी माहौलहरू चाहिँ मन पर्दैन। आध्यात्मिक क्षेत्रमा यहीँनिर पूजाआजा आराधना गर्दा देवीको शरण देवीको चरणमा आउँदाखेरि धेरै परम आनन्द आउने गर्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि बाहिर त्यसरी चाहिँ घुमफिर गर्न दिनु हुँदैन, किनभने बाहिर धेरै खालका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूका सोचहरू विचारहरू फरक हुने गर्दछन् र उहाँहरूको जुन लावाई खावाईहरू छ, किनकि उहाँहरू चाहिँ तामसिक भोजनहरू गर्नुहुन्छ, त्यस्तो व्यक्तित्वसँग विचारहरू मिल्दैन, जसले गर्दाखेरि मैले गरेको साधनामा पनि विघ्न आउने भएको कारणले गर्दाखेरि कम मात्रामा मात्रै सङ्गत गर्ने गर्छु मान्छेहरूसँग चाहिँ म चाहिँ।
भक्तजनहरू देश विदेशबाट आउनुहुँदो रहेछ होइन, जति पनि बाँकी नेपालीहरू बाहिर जानुभएको छ उहाँहरूले नि सम्झी सम्झी आउनुहुँदो रहेछ। यहाँ केही बिरामीहरू पनि आउनुहुन्छ कि या हात जोखाना हेराउन जस्तो चामल हेराउने सिस्टम छ हाम्रो होइन, के त्यसको लागि मात्र आउनुहुन्छ कि काहीँ बिरामी धेरै टाइमदेखि केही रोगहरू निको नभएर त्यस्तो पनि आउनुहुन्छ?
धेरै टाइमदेखि चाहिँ एकदमै ग्रस्त हुनुभएको, मेडिकलहरू गर्दाखेरि पनि ठिक नभएको, मेडिकल उपचारहरूले पनि ठिक नभएको आउनुहुन्छ, कतिपय भाकल गर्न आउनुहुन्छ, धेरै थरीको सबै थरीको आउनुहुन्छ। किनकि यो मन्दिर भनेको एउटा पवित्र स्थान हो र मन्दिरमा चाहिँ हरेक व्यक्तित्वले एउटा दुःख पाएर आउनुहुन्छ, उहाँहरूका जे चाहना छन् त्यो कुराहरू चाहिँ आमाले पुरा गरिदिनुहुन्छ। आमाप्रति चाहिँ आस्था हुनुपर्छ, निस्वार्थ प्रेम हुनुपर्छ र भक्ति हुनुपर्छ र एउटा विश्वास हुनुपर्छ। तिम्रो विश्वास मप्रति विश्वास लिएर आएको छौ, जुन चाहना लिएर आएको छौ, जुन जस्तो खालको तिमी बिरामी छौ भने पनि त्यो काहीँ गएर पनि ठिक भएको छैन भने मेरो शरण र मेरो चरणमा चाहिँ एउटा भित्र हृदयबाट विश्वास लिएर आउँछौ भने त्यो तिम्रो विश्वासलाई चाहिँ टुट्न दिने छैन, विश्वासलाई नै विश्वासमा परिवर्तन गर्नेछु भन्नुहुन्छ। किनकि भगवान अदृश्य स्वरूपमा आउनुहुन्छ र भगवानले चाहेपछि हरेक इम्पोसिबल कुरालाई पनि पोसिबलमा परिवर्तन गर्न सकिन्छ। भक्तिमा के हुन्छ, शक्ति हुने गर्दछ भन्नुहुन्छ आमाले।
विदेश जानेहरूको यो भिसा नलागेर होइन पासपोर्ट लिएर आउने अनि त्यसपछि कति काम नबनेका कामहरू पनि चामल फुकेर के गरेर हुने भन्ने सुन्नमा आउँछ, कि यो सत्य हो?
चामल फुकेर हुने त त्यस्तो केही खासै होइन, तर आस्था लिएर आउनुहुन्छ, भिजा लागिरहेको छैन, विदेश जानलाई रोकावटहरू भइरहेछ, कतिपयका चाहिँ ग्रहदशाहरू चलिरहेका हुन्छन्, स्थानव ग्रह, शनि ग्रह, ग्रहदशा चलिसकेपछि कहिले पनि त्यो वैदेशिक यात्रा चाहिँ सफल भएको हुँदैन र आमाप्रति चाहिँ विश्वास लिएर आउनुभयो भने उहाँहरूको चाहिँ विदेशको यात्रा पनि सफल हुने गर्दछ। विभिन्न थरीको बिरामीहरू चाहिँ भेट्न आउनुहुन्छ मलाई चाहिँ, एकदमै मेन्टलको समस्या भयो, एन्जाइटी भएको, डिप्रेसनहरू भएका, सन्तानहरू नभएका, होइन, सुगर प्रेसरहरू भएको, यस्तो धेरै थरीको व्यक्तित्वहरू चाहिँ भेट्न आउने गर्नुहुन्छ। दुखाइहरू सहन नसक्नु भएर अति धेरै बडीहरू दुखेर हरेक चिजको व्यक्तित्व चाहिँ भेट्न आउनुहुन्छ, सबै थरीको।
बिरामी केही हुनुभयो भने त सबभन्दा पहिला डक्टरले मेडिसिनै रेकमेन्ड गर्छन् होइन, त्यसपछि त अनि यो झारफुकमा जानु, यताउता जानु, मातालाई भेट्नु त्यस्तो भनेर डक्टरहरूले भन्नुहुन्न। तर उहाँहरू यहाँ आएपछि चाहिँ हजुरहरूले के खानपानको लागि पनि लगाउनु, बार्न लगाउनुहुन्छ या आफ्नै हिसाबले हजुरहरूले केही गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ बिगार हुने चिजहरू चाहिँ खानको लागि बन्द गरिन्छ। जस्तो कतिपयहरूलाई चाहिँ चिल्लो पिरोहरू खान मिलिरहेको हुँदैन, रोग अनुसार चाहिँ खानेकुराहरू पनि बन्द गर्न लगाइन्छ। र मलाई चाहिँ भगवान्ले पानी दिनुभएको छ, जल, जुन चाहिँ मलाई एकदमै गुफाहरूबाट चाहिँ दिने गर्नुहुन्छ र त्यो गुफाहरू चाहिँ मलाई अदृश्य स्वरूपमा शिवजी आएर चाहिँ देखाउनु भएको थियो। जल नै अमृत भनेर दिनुभएको छ। जलद्वारा फुकेर चाहिँ मैले उहाँहरूलाई चाहिँ खुवाउने गर्दछु र उहाँहरूको जस्तोसुकै पेट दुख्ने समस्या भए पनि होइन, जुनसुकै समस्या भए पनि चाहिँ उहाँहरूको चाहिँ एकदम ठिक हुने गर्दछ।
भक्तजनहरू त टाढा टाढाबाट नि आउने गर्नुहुन्छ होइन, कुनै पूजा त यहाँ नगरेर उहाँहरूको घरमै गएर गर्नुपर्ने हुन्छ होला, त्यसको लागि चाहिँ के गर्नुहुन्छ?
घरमा चाहिँ म जाँदिनँ, यहीँबाट मैले चाहिँ सङ्कल्प गरिदिन्छु, उठाइदिन्छु यहीँबाट। अनि उहाँ हजुर
यहीँबाट गरेको पूजाले हुन्छ भनेपछि अब म थोरै हाम्रो अर्को टपिकतिर जान लागेँ होइन। हाम्रो कति कुराहरू त भविष्यहरू माताहरूले अब जसरी कसरी हेर्नुहुन्छ हजुरले त्यो त हजुरलाई थाहा छ, किनकि हामी त यो कुरामा विज्ञ छैनौँ। कसरी जस्तो कि भविष्यवाणी गर्ने भनिन्छ नि, त्यो चाहिँ कसरी गरिन्छ? कसैको भविष्यवाणी गर्नको लागि त्यो भित्रैबाट हजुरहरूलाई आउँछ कि कसरी गर्नुहुन्छ?
त्यो चाहिँ अब हामी त मान्छे हौँ, किनभने एउटा मान्छे भगवान्को ऊ नै हुँदैन हुन चाहिँ, तर हामी भित्र एउटा आमाले दिनुभएको, किनकि भगवान्को एउटा हामी दासी हौँ। भगवान्ले यो संसार जगत कल्याण जगत हितको लागि चाहिँ सबैको लागि, आम सम्पूर्णको लागि चाहिँ हितको लागि चाहिँ चुन्नुभएको व्यक्ति हो नि त। त्यस कारणले गर्दाखेरि हामी भित्र आएको, म भित्र आएको देवीले चाहिँ देख्ने कुरा हो, मैले चाहिँ देख्ने होइन, म भित्र आएको देवीले चाहिँ देख्नुहुन्छ। उहाँको भविष्यवाणी चाहिँ उहाँको फेस हेर्दाखेरि, उहाँको आँखाहरू हेर्दाखेरि, उहाँको हरेक कुरा यसरी हेर्दाखेरि नै सबै थाहा हुन्छ के भइराखेको थियो र के भइराखेको छ र के हुनेवाला छ भन्ने कुराको सङ्केत मलाई दिइसक्नु भएको हुन्छ। हेर्दा नै थाहा हुन्छ, हजारौँजनाको चाहिँ एकैचोटि देखाइदिनुहुन्छ सबैजनाको। मलाई चाहिँ
व्यक्तिको मात्र हेर्न सकिन्छ कि हाम्रो देशको बारेमा हेर्न सकिन्छ कि कस्तो जिल्लाको हिसाबले पनि एउटा हेर्न सकिन्छ कि कसरी हेर्न मिल्छ, के हामी ठाउँको बारेमा पनि कुनै ठाउँको बारेमा हेर्न चाह्यो भने हेर्न सकिन्छ?
सबैको बारेमा हेर्न मिल्छ। आमा त अदृश्य हिसाबमा हुनुहुन्छ, सारा संसार, सारा यो सर्वस्व त आमाको हो, सारा संसार त आमाले बनाउनु भएको हो। यो सृष्टिकर्ता रचनाकर्ता त उहाँ हुनुहुन्छ भने उहाँका त कैयौँ आँखाहरू छ, सारा संसार देख्न सक्नुहुन्छ उहाँले चाहिँ।
यो अहिले हाम्रो फेरि देशकै बारेमा म गएँ होइन थोरै। अहिले हाम्रो देशमा जो आन्दोलनहरू भइरहेको छ, अब राजनीतिक हिसाबले पनि धेरै कुराहरू बदलिरहेको छ। अहिले चैत 15 गते जो घटनाहरू भए, यो हुन नपर्ने घटनाहरू थियो, के यो हजुरले काहीँ देख्नु भएको थियो यस्तो हुन्छ कि नराम्रो के हुन्छ कि भनेर महसुस गर्नुभएको थियो?
महसुस गरिसकेको थिएँ र महसुस गरेको भएर नै मैले क्षमा पूजाहरू दक्षिणकालीमा गएको थिएँ, जुन जीवन कथा युट्युब च्यानलमा मैले भनिसकेको छु। यो जुन 15 गते घटना घटेको थियो यो देखिसकेको थिएँ। देखिसकेको भए माता सरले चाहिँ फेरि किन त केही गर्नु भएन त भन्ने खालको मान्छेहरूले कमेन्ट पनि गर्न सक्नु होला फेरि होइन। क्षमा पूजाहरू गरिएको एकजनाले मात्रै सम्भव हुँदैन, थोपा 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 मिलेर यहाँ चाहिँ नदी बन्छ, नदी नदी बनेर यहाँ ताल बन्ने गर्दछ। प्रत्येक सबैजना एकजुट भएर चाहिँ दिएको पूजा आजा आराधना भएपछि केही अझै धेरै चाहिँ रोक्न सकिन्थ्यो, तर पनि मैले चाहिँ आफूले प्रयास चाहिँ गरेको सबै चिजहरू चाहिँ मलाई देखाइसक्नु भएको थियो र देखाइसक्नु भइराखेको छ, अहिले पनि देखाइराख्नु भएको छ।
यो क्षमा पूजा चाहिँ भन्नुभयो हजुरले दक्षिणकाली गएर गर्नुभएको रहेछ, त्यो भिडियो चाहिँ हामीले पनि हेरेको थियौँ होइन। क्षमा पूजा चाहिँ जस्तो कि गर्दाखेरि चाहिँ के चाहिँ हुन्छ, जस्तो यो घटना भयो यो धेरै हुन्थ्यो कि कममा रोक्यो के हो यो भनिदिनुहोस् न।
यो धेरै हुने थियो, धेरै हुने भएको कारणले गर्दाखेरि, किनकि यो कलियुग हो, यहाँनिर चाहिँ आस्तिक व्यक्तिभन्दा पनि नास्तिक व्यक्ति बढी हुनुहुन्छ होइन। र अहिले त अझ धेरैजना चाहिँ लागिराख्नु भएको देखिन्छ, तर देखावटीपन धेरै बढी छ। किनभने भगवानको पूजाआजा आराधना हृदयबाट हुनुपर्छ, मनबाट हुनुपर्छ, देखावटी हिसाबमा धेरै भइराखेको छ। त्यस कारणले गर्दाखेरि सबै एकजुट भएर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हो। मैले चाहिँ गरिदिएँ गएर, त्यसले चाहिँ अलिकति केही कम चाहिँ भयो र अब आगामी दिनहरूमा अझै धेरै चाहिँ गाह्रो छ,
नेपालमा अस्ति जुन भयो त्योभन्दा हालत अझै पनि बिग्रिने सम्भावना कतिको छ या त्यो दिन फर्केर आउँदैन, कुन हिसाबले लिन सकिन्छ हजुरको हिसाबले?
अझै धेरै नै गाह्रो देखा पर्न जान्छ मलाई चाहिँ। किनभने आगामी दिनहरूमा 2082 साल पनि एकदमै धेरै भयङ्कर स्वरूपले लिने देखा पर्न गएको छ। 2082 साल पनि एकदमै धेरै गाह्रो देखा पर्न जान्छ। भूकम्प जाने, आँधी हुरी फेरि आउने, एकदमै धेरै गाह्रो हुने, रगतको खोलाहरू बग्ने, मारकाटहरू हुने खालको एकदमै धेरै ठुलो खालको सङ्कट, बिना कारण चाहिँ मान्छेहरूको मृत्यु भएर जाने, बिना कारण एकदमै मान्छेहरू मर्नुपर्ने, कसैले सुसाइड गरेका छन्, बिना कारण धेरैजनाको चाहिँ मृत्युहरू हुने खालको पनि छ होइन। 2082 साल अझै धेरै 81 सालभन्दा पनि धेरै भयङ्कर चाहिँ देखा पर्न जान्छ। मलाई चाहिँ धेरै ठुलो सङ्कट देखा पर्न जान्छ देशमा चाहिँ, एकदम धेरै गाह्रो छ।
यो सङ्कटलाई कम गर्न सक्ने केही उपाय छैन हामीसँग?
यसको लागि चाहिँ अब यो सङ्कटको लागि कम गर्नको लागि अहिले यो धेरै उसमा गइसकेको छ क्या, किनकि यो कलिको अन्त्य हुँदैछ, सत्ययुग सुरु हुँदैछ भनेर मलाई विष्णु भगवान स्वरूप आएर विष्णु भगवानले मलाई भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई कम गर्नको निम्ति त्यही हो, मैले बारम्बार सबै सामाजिक सञ्जालमा मैले भनिरहेको छु, आफ्नो भक्ति श्रद्धा भावहरूलाई बढाउनुहोस् र हजुरहरूले पूजा आजा आराधना गर्नुहोस् भगवानको देशमा जे जति, किनकि यो नेपाल प्यारो देश नेपाल हाम्रो होइन, हामी यही नेपाली हौँ। नेपाल आमा भनेपछि धेरै नै ऊ हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो नेपालको चाहिँ नेपाललाई रहनको लागि देशमा सङ्कट नआओस् भनेर चाहनुहुन्छ भने सबैजनाले चाहिँ भक्तिहरूलाई बढाउनुहोस् र पूजाआजा आराधना गर्नुहोस्, भगवान्सँग प्रार्थना गर्नुहोस्, किनकि यो तपोभूमि हो, यहाँ चाहिँ भगवान्को बास छ, अरू देश जस्तो होइन, यो चाहिँ तपोभूमि हो। किन यही नेपालमा मात्रै काप्ने धाप्ने, यही नेपालमा मात्रै किन माताहरू चाहिँ उब्जिनु भएको, विदेशमा त हुनुहुन्न भनेर चाहिँ भन्नुहुन्छ मान्छेहरूले, किनकि यो तपोभूमि हो, यही नै भगवानको बास छ। अन्त विदेशमा छैन नि त, विदेशमा भगवान हुनुभएको होइन नि त, यही नेपालमै हुनुहुन्छ नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले पूजा आजा आराधनालाई चाहिँ बढाउँ भन्न चाहन्छु म चाहिँ। त्यसरी चाहिँ हामीले आउने सङ्कटलाई चाहिँ अझै रोक्न सक्छौँ।
राजा आउने सम्भावना हाम्रो नेपालमा कतिको छ अहिले? पहिला अब गणतन्त्रवादीहरूले होइन र यो अस्ति राजावादीको पनि झडप पर्यो, त्यही किस्सा चैत 15 गते देख्न नै सकियो। यो हुँदाहुँदै पनि अहिले राजा कसैले राजा नल्याउँ भन्ने पक्षमा छन्, कसैले राजा ल्याउने भन्ने पक्षमा छ। हजुरको हेराइमा राजा आउने कतिको सम्भावना छ?
अब राजा आउने सम्भावनाहरू चाहिँ देखेको हो, मैले पनि देखाउनु भएको, आमाले चाहिँ देखाउनु भएको छ, तर कठिनाइहरू धेरै छ, एकदमै धेरै नै कठिनाइ छ। जस्तो राजा त्यति सजिलो आउनु हुँदैन, त्यस्तो आउने देख्दैन, आउने खालको सम्भावना धेरै छ, तर बिचमा धेरै खालको षड्यन्त्र हुन्छ, आउन दिँदैनन्, बिचमा धेरै खालको भित्रभित्रै षड्यन्त्र भइसक्छ, किनकि यो नेपालमा चाहिँ घुसपिस धेरै छ नि त।
आउन दिँदैनन् भनेपछि।
त्यस कारणले गर्दाखेरि अलिकति आउनलाई, राजा आउनको लागि चाहिँ धेरै गाह्रो देखेको छु मैले चाहिँ। आउने सम्भावना छ, तर आउँदाखेरि कठिनाइ र बाधा अवरोधहरू चाहिँ धेरै नै छन् र त्यो बिचमा चाहिँ धेरै नै लडाइँ भिडन्त हुने खालको छ कि, त्यस कारणले गर्दाखेरि चाहिँ अलिक कम पर्सेन्टेज चान्स देखिन्छ।
सरु माता सानो उमेरमा धर्मको विषयमा यति धेरै विज्ञ होइन, हाम्रो सनातन धर्मलाई अगाडि लाँदै गर्दाखेरि नेपालीहरूलाई चाहिँ हिन्दू धर्म मान्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो हिन्दू धर्म मान्नेहरूलाई चाहिँ, किनभने सबै धर्महरू कति माथि माथि पुगिसक्नु भएको छ, सबै धर्मलाई मान्नुपर्छ। यदि भगवान मान्नुहुन्छ हृदयबाट भने कुनै पनि धर्मलाई भेदभाव गर्नु हुँदैन। यदि यो हृदयमा, यो तनमा, यो मनमा चाहिँ राम नाम लेखिसक्नु भएको छ, भगवान हुनुहुन्छ हृदयमा भन्ने लाग्छ भने कसैले पनि धर्मको विरुद्धमा चाहिँ नजानको लागि आग्रह गर्न चाहन्छु म चाहिँ। किनभने सबै धर्म एउटै हो, जस्तो खोला पनि ठाउँ ठाउँबाट बगेर तर समुद्र त एउटै बन्ने गर्दछ। मान्न त भगवानलाई नै मानेको हो नि, पुकार त भगवानलाई नै गर्नुभएको हो नि, सबै धर्म एउटै हो, तर मेन हिन्दू धर्मलाई चाहिँ मान्नुपर्छ भन्ने खालको धारणा चाहिँ हो हुन चाहिँ, तर कसैलाई पनि भेदभाव चाहिँ नगर्ने, यो त्यो यस्तो धर्म त्यस्तो धर्म चाहिँ नभन्ने, हिन्दू धर्मलाई चाहिँ बचाउनको लागि अझै धेरै देखावटीको हिसाबमा होइन कि भित्र हृदयबाट गरेपछि चाहिँ यो धर्मलाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ। कहाँदेखि कहाँ पुगिसक्नुभयो, हाम्रो अझै यो हिन्दू धर्म पछाडि नै परिरहेको छ नि, जुन कुरामा पनि पछाडि नै छ के।
अब अहिलेको जेनेरेसनको पनि एउटा गुनासो छ होइन, साथमा मेरो पनि हो त्यो गुनासो चाहिँ। हाम्रो हिन्दू धर्ममा धेरै भगवानहरू हुनुहुन्छ होइन, त्यसमध्ये हामीले चाहिँ कसरी के मान्ने भनेर चाहिँ कसरी बुझ्नुपर्छ?
यस्तो हुन्छ, धेरै भगवान हुनुहुन्छ होइन, धेरै भगवानका स्वरूप छन्। यसलाई चाहिँ एकदमै सजिलो इजी तरिकाले लिइन्छ, किनकि गणेश भगवानकै कतिवटा स्वरूप छ होइन, हुन त एउटै भगवान हुनुहुन्छ। जस्तो नवदुर्गाको समय अहिले चलिरहेछ, नवदुर्गाको पनि त शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी माता, कालरात्रि माता, महागौरी, सिद्धिदात्री, यति धेरै नामहरू आमाका छन्। 9 रूपलाई चाहिँ हामीले पूजा गर्ने गर्दछौँ होइन। भने चाहिँ शैलपुत्री आमाले गर्ने काम फरक छ भने ब्रह्मचारिणीले फरक खालको स्वरूप लिनु परिरहेको थियो, किनकि यो सृष्टिलाई बचाउनको लागि होइन कति धेरै स्वरूप चाहिँ भगवान्ले लिनुपर्ने हुन्छ क्या। तर भगवान् एउटै हुनुहुन्छ, पूजा एउटैको हुने गर्दछ। देवका देव महादेव भोलेनाथ शिव शङ्कर नै धेरै ठुलो हुनुहुन्छ, तर सबै भगवानको आवश्यकता हामीलाई छ। हामीले लक्ष्मीको पूजा गरेनौँ भनेपछि धन भएन भने त गाह्रो छ, सबैजनालाई चाहिएको छ धन, खानु पर्यो, लाउनु पर्यो होइन। फेरि धन मात्रै भएर के काम, सरस्वती पनि त हुनु पर्यो। ज्ञान र बुद्धि विवेक चेतना भएन भने धनको के काम? त्यसैले सरस्वतीलाई पनि त मान्नु पर्यो। त्यस कारणले गर्दा एक मुष्ट 33 कोटी देवी देवतालाई मान्नको लागि आग्रह गर्छु सबैजनालाई।
यो हजुरमा यति धेरै जस्तो कि गुण, राम्रो गुण होइन, यति धेरै विषयहरूमा विज्ञ, यो कस्तो, यसको लागि हजुरले किताबहरू पनि केही पढ्ने गर्नुभएको छ कि के हो भनिदिनुहोस् न।
संस्कृतिको स पनि पढेको छैन, किताबहरू चाहिँ मैले कुनै पनि पढेको छैन। यो ज्ञानहरू जति पनि ज्ञान छ यो सबै कुराहरू चाहिँ भगवान्ले दिनुभएको। सपनामा आउनुहुन्छ, सपनामा आएर हरेक चिजहरू सिकाउनुहुन्छ। पहिला सुरुमा मलाई पूजाहरू गर्न पनि सबै भगवान्ले सिकाउनु भएको हो। मेरो कुनै पनि मनुष्यसँग म टचिङ छैन, मनुष्य मेरो कुनै गुरु हुनुहुन्न, शिव नै मेरो गुरु हुनुहुन्छ। किनकि उहाँ आएर भन्नुभएको थियो मनुष्य जीवनमा हुन चाहिँ गुरु त मान्नुपर्छ, यस्तो देवी देवता आउने मान्छेले गुरु मान्न अति धेरै जरुरी छ, किनकि एउटा ज्ञान लिनुपर्छ, ज्ञान दिने व्यक्ति चाहियो नि त। टिचर हुनु भएन भने हामी नर्सरीदेखि 10 क्लासमा कसरी पुग्थ्यो त होइन, पढ्नु त पर्यो। तर मलाई चाहिँ के तोकिदिनु भएको छ भने भगवान्ले कसैलाई कुनै त्यस्तो करोडौँको एकलाई चाहिँ चुन्नुहुन्छ अरे भगवान्ले, त्यसमा चाहिँ मलाई पनि चुन्नु भएको छ। तिमीले गुरु कसैलाई मान्नु पर्दैन, हामी नै गुरु भन्नुभएको छ। र उहाँले सबै कुराहरू सिकाउनुहुन्छ मलाई चाहिँ। जति अहिले म ज्ञान दिइराखेको छु, जति म बोलिरहेको छु, जति मलाई पूजा विधिहरू हरेक चिज मेरो प्रभु मेरो भोलेनाथ शिव शङ्करले दिनुभएको र महाकालीले अर्धनारीश्वरको स्वरूपमा पनि हुनुहुन्छ। शिव मेरो जठामा हुनुहुन्थ्यो, 3 चोटि जठा काटे र मेरो अहिले चाहिँ प्रत्येक मेरो हृदयको कुना कुनामा मेरो शिव हुनुहुन्छ र महाकाली आमा हुनुहुन्छ, इष्टदेवी महाकाली हुनुहुन्छ, शिव र काली आउनुहुन्छ। मलाई चाहिँ महाकाली र शिवको परम भक्त हुँ म चाहिँ।
जटा चाहिँ किन काट्नुभयो? जटा 3 चोटि काटेँ भन्नुभयो, जटा किन काट्नुभयो हजुरले?
जटा चाहिँ खासै राख्न अब राख्नुपर्छ सकेसम्म चाहिँ। अनि अलिकति नसाको पनि समस्याहरू हुने, धेरै नै यो एकदमै नुहाइसकेपछि चाहिँ चिसो भइराख्ने, एकदमै डल्लो, धेरै नै गाह्रो हुने भएको कारणले गर्दाखेरि र जति माताहरूले चाहिँ माताहरूलाई उहाँहरूलाई सम्मान गर्दछु। जटाहरू भइसकेपछि पनि कस्ता कस्ता चिजहरू चाहिँ गर्न नहुने चिजहरू पनि उहाँहरूले गरिराख्नु भएको, उहाँहरूको कारणले गर्दाखेरि मेरो शिव भोलेनाथको चाहिँ जटाको अपमान भइराखेको कारणले गर्दा, बाबालाई अपमान भएको कारणले गर्दाखेरि चाहिँ बाबासँग क्षमा पूजा मागेर मैले चाहिँ काटिदिएको।
सरु मातालाई त करोडौँमा एकजना चुज गर्नुभएछ भगवान्ले होइन, हामी जस्तोलाई चाहिँ हामीलाई पनि यो धार्मिक क्षेत्रमा हजुर जस्तै केही गर्न मन लाग्यो भने गुरु मन्त्र लिन चाहिँ के गर्नुपर्छ
गुरु मन्त्र यस्तो हुन्छ, जस्तो कसैलाई उतार्ने, देवी देवता उतार्ने भन्ने कुरा चाहिँ यो चाहिँ भ्रम हो। कसैलाई मन्त्र दिएर त्यो मन्त्रले गरेर माता बन्ने भन्ने कुरा यो पनि भ्रम हो। भगवान प्राप्तिको लागि पहिले भगवानले तोकिसक्नु भएको हुन्छ।
भनेपछि अहिले बन्छु भनेर सकिन्न।
अहिले बन्छु म माता बन्छु, मलाई मन्त्र दिनु, मलाई तन्त्र दिनु, मलाई माता बनाइदिनु भनेर हुँदैन।
पहिले नै भगवान्ले तोकिसक्नु भएको हुन्छ, पहिले नै रोजिसक्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब देवी देवता आउने काप्नेहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गुरु मन्त्रहरू गुरु मानिसकेपछि उहाँहरूलाई गुरु मन्त्र दिन मिल्छ, किनकि उहाँहरूलाई चाहिँ तोक्नु भएको हुँदैन नि त, भगवान्ले म नै तिम्रो गुरु भनेर भन्नुभएको हुँदैन। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ दिन मिल्छ। तर त्यसरी मातै बन्ने भन्ने खालको हुँदैन, भगवान्ले रोज्नु पर्छ। हामीले जुन चाहिँ गुप्त उ गर्छौँ, डोनेसनहरू गर्छौँ, डोनेसनहरू चाहिँ गर्छौँ, दानहरू गर्ने गर्दछौँ। मैले चाहिँ यहाँनिर चाहिँ गुप्त दानहरू चाहिँ गर्ने गर्दछु र धेरैजनालाई यस्तो कुराहरू चाहिँ खुलाउन मन पर्दैन, धेरैजनाहरूलाई फिसहरू बुझाइदिन्छु होइन। जस्तो अब हामीले यहाँनिर त्यसरी तोकेर पनि गरेको छैन, अहिलेसम्म मैले रेटहरू तोकेको छैन, निःशुल्क उपचारहरू गरिरहेको छ। यही त हो नि धर्म भनेको, अरू मैले के नै गर्नु पर्यो। 7 वर्षदेखि सम्पूर्ण मातापिताहरूलाई हेर्नुहोस्, प्रत्येक ठाउँहरूमा चाहिँ एउटा पूजा लगाइसकेपछि कति तोक्ने गर्दछ रेटहरू होइन। ग्रहदशाको पूजा गऱ्यो भने कति तोकिएको छ, अन्त अरू ठाउँमा बुझ्नुहोस्। र माता सरुलाई चाहिँ हजुरहरूले भिजिट गरेपछि हजुरहरूले बुझ्नुहुन्छ, कुनै पनि पूजा लगाएको यहाँ पैसा तोकिएको छैन, केही पनि छैन। 7 वर्षदेखि निःशुल्क उपचारहरू गरिरहेको छु र साथमा आएको 2-4 पैसा पनि मैले चाहिँ गुप्त दानहरू गरिरहेको छु मान्छेहरूलाई। म आफ्नो लागि कहिले पनि सोचेको छैन, पैसा सबै थोक होइन, केही पनि होइन, मरेर लानु केही पनि छैन, यो घर बनायो यो घर हामी लाने होइन, नाङ्गै आएका हौँ नाङ्गै जाने हो, केही पनि लाने होइन। नाङ्गै जन्मेका थियौँ नाङ्गै नै जाने यो संसारबाट। हामीले लाने भनेको चाहिँ हामीले के के कर्म गर्यौँ, राम्रो कर्म हो। हाम्रो शरीर जलेर खरानी हुन्छ तर हाम्रो आत्मा कहिले पनि मर्दैन। हामीलाई जलाइन्छ तर आत्मा उडेर जान्छ।
भनेपछि भक्तजनहरूले सरु माताकोमा जानुपर्ने थियो, मसँग यति पैसा छैन, कति लिनुहुन्छ, यो बिरामी ठिक हुन्छ कि हुँदैन, मेरो भिसा लाग्छ कि लाग्दैन, मेरो काम बन्छ कि बन्दैन भनेर आत्तिनु परेन, ढुक्कले आउँदा हुन्छ। उहाँले कुनै फिक्स चार्ज लिनुहुन्न होइन त?
चार्जहरू लिइँदैन, हामीले त्यस्तो निःशुल्क उपचार गरिरहेको मैले अहिलेसम्म चाहिँ। तर आफ्नो श्रद्धा आफ्नो मनले मन्दिरमा आइसकेपछि आफैले बुझ्नुपर्ने कुरा हो त्यो, हामीले भन्नै पर्दैन, आफैले बुझ्नुपर्ने कुरा हो। हस्पिटलमा गइसकेपछि इमर्जेन्सीमा गएपछि टिकट कतिको काटिन्छ होइन, हस्पिटलमा फ्रीमा उपचार गर्छ गर्दैन नि। तर हामीले चाहिँ त्यस्तो रेटहरू तोकेका छैनौँ, आफ्नो श्रद्धाले त गर्नु त पर्यो नि मन्दिरमा आएपछि होइन।
ए ठिकै छ, हजुरको आज बाहिर जाने प्रोग्राम छ होइन, त्यसले गर्दा पनि मैले धेरै टाइम त लिन चाहेको थिइनँ, हुँदाहुँदै थोरै टाइम त लिइहालेँ, त्यसको लागि माफी चाहन्छु। हजुरलाई हतार पनि भइसक्यो होला। अन्त्यमा हजुरलाई सरु माता भनेर चिन्नेहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
एचटिसी हजुरको के हो, एचटिसी मिडिया हेरेर बस्नुभएका आम श्रद्धाजन भक्तजनहरू, आमाका प्यारा प्यारा भक्तजनहरूलाई चाहिँ धेरै धेरै माया दिन चाहन्छु, धेरै धेरै माया। अनि हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूले भक्ति श्रद्धा भावहरू चाहिँ बढाउनु होला, सत्यको जित हुने गर्दछ। भगवान्लाई चाहिँ अति धेरै मान्नुहोला। मानव जीवन हामीले पाएको छौँ, मानव जीवन पाइसकेपछि केही सदुपयोग गर्नुहोला भन्न चाहन्छु। किनकि कुकुर जनावरको जस्तो त हाम्रो जीवन होइन, मानव जीवन भनेको चेतनशील हामी प्राणी हौँ भनेपछि किन हामी चाहिँ जनावर जस्तो बनिदिने? अहिले त मान्छे भन्दा पनि जनावर चाहिँ चेतनशील भइसक्नु भएको छ कलीले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छु, भक्ति भाव श्रद्धाहरू चाहिँ बढाउनु होला भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यतिका।